समूहलाई केही समयको साङ्गीतिक ब्रेकसँग अब हामीले बिस्तारै बिस्तारै बिदाई गर्ने क्रम रहेको छ। आदरणीय दर्शक महानुभावहरू, आजका प्रमुख अतिथि एवं एकीकृत नेकपा माओवादीका केन्द्रीय सदस्य एवं बागलुङ क्षेत्र नम्बर 1 का युवा उम्मेद्वार कमरेड कृष्ण केसीज्यूले निकै हर्षोल्लासका साथ आफ्नो नृत्य प्रस्तुतिका साथ शिवलेकाली पञ्चबाजा समूहको पञ्चबाजा धुनको साथमा निकै रमिरहनु भएको छ। त्यस्तै मैले खेल मैदानतर्फ पनि नजर लगाउन गइरहेको छु। हाम्रो दोस्रो संस्करणको पहिलो खेल सुरुवात छ। सुरुवात पनि निकै खेल निकै प्रतिस्पर्धात्मक रूपमा भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, हामी दुईतर्फी आँखा लगाउन गइरहेका छौँ कि एकातर्फ शिवलेकालीको पञ्चबाजा समूहको बहुत दृश्य, अर्कोतर्फ रोचक एवं प्रतिस्पर्धात्मक खेल भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीले साँझको बेला निकै चिसो मौसमको बावजुद पनि हामीले न्यानो र निकै हर्ष उल्लास अनुमान गर्न सक्छौँ कि यतिखेर हाम्रो दुईतर्फी नजर बढ्दै गएको छ। एकतर्फी हुनुहुन्छ आजका प्रमुख अतिथि एवं बागलुङ क्षेत्र नम्बरका युवा उम्मेद्वार कमरेड कृष्ण केसीले आफ्नै हर्षोल्लासका साथ नृत्य प्रस्तुत गरिरहनु भएको छ। त्यस्तै विशिष्ट अतिथि एकीकृत नेकपा माओवादीका केन्द्रीय अध्यक्ष प्रकाश पशुपतिलाई पनि हामीले पञ्चबाजा गीतको धुनमा निकै हर्ष उल्लासका साथ आफ्नो नृत्य प्रस्तुत गर्ने परिचय दिएर सजिरहनु भएको छ भने अर्कोतर्फ हामीले देख्न सक्छौँ कि आजको दोस्रो संस्करणको पहिलो खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। यतिखेर मैले नम्बर स्कोर तर्फ लैजान चाहन्छु र अमर छ बिस्काटका खेलाडीहरूको नम्बरको स्कोर रहेको छ 9 भने, माफी चाहन्छु, अमर लुमी 6 बिस्काट काख को पक्षमा नम्बर रहेको छ 13 भने हिला 7 बराखोलाको पक्षमा छ 9, 13-9। अहिलेको नम्बरको स्थितिलाई हेर्दा हामीले यतिखेर निकै साँझको पख जाडो जाडो समय छ, तर त्यो जाडोको बावजुद पनि हामीले निकै मनोरञ्जनका साथ आफ्नो न्यानो अनुभूति गर्न सक्छौँ, किनकि हाम्रो दुईतर्फी निकै मनोरञ्जनात्मक कार्यक्रमहरू भइरहेका छन्। एकतर्फी दोस्रो संस्करणको पहिलो खेल भइरहेको छ, निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। दुवै टिम विजयको निम्ति दावेदार हुनुहुन्छ। हामी यत्तिकै अनुमान गर्न सक्ने स्थिति छैन।
आम्मा भतला जस्तै देखायो त युवराजले त।
खेल विजय र पराजय हुनका निम्ति भलिबल खेलमा पनि विजय र पराजय हुनको निम्ति पहिलो टिमले आफ्नो कोटामा 25 अङ्क पुर्याउनु पर्छ। त्यो पुर्याउनको निम्ति हाम्रा खेलाडीहरू निरन्तर लागिरहनु पर्दछ भने अर्कोतर्फी हाम्रो